तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा डाक्टर तारा राईजी हुनुहुन्छ र उहाँसित आज हामी विशेष समसामयिक कुरामा केन्द्रित रहेर छोटो मिठो कुराकानी जयमसी टिभीको लागि गर्दैछौँ। पास्टरजी जयमसी।
हजुर, जय मसीह।
पास्टरजी, हालसालै तपाईँ डक्टर हुनुभयो होइन, यो बारे अलिकति बताइदिनु न।
हजुर, अब डक्टर त हुनु परिगयो नि होइन, पढेपछि नहुने कुरै छैन।
हजुर।
सबैजनाले बाइबल बोक्ने मान्छेहरू चाहिँ नपढे लेखेका हुन्छन्, संसारको मान्छेले इज्जतै गर्दैनन् होइन। यिनीहरू चाहिँ राम्रै पापीहरू है। यिनीहरू चाहिँ हामी मात्रै स्मार्ट, सुपर स्मार्ट छौँ, हामी मात्रै एकदमै सबै कुरोको चाहिँ नि होइन ज्ञान बुद्धि भएको पोख्ता मान्छे छौँ भनेर संसारकोले भन्छन् नि होइन, सोच्छन्। तर त्यसमा सबैभन्दा पढे लेखेको र सबैभन्दा उत्तम ज्ञान बुद्धिले भरिएको होइन, र सबैभन्दा एकले अर्कालाई ह्युमन नेचर छ नि होइन, किनभने एकले अर्कोलाई चाहिँ हेल्प गर्ने, एकले अर्कोलाई सपोर्ट गर्ने, एकले अर्कोलाई आफूलाई भन्दा श्रेष्ठ ठानेर रेस्पेक्ट गर्ने व्यक्ति चाहिँ अहिले महान परमेश्वरको छोराछोरी क्रिस्चियनहरू धेरै पढे लेखेका व्यक्तिहरू, असल उत्तम उत्तम PhD गरेका डाक्टरहरू हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामी ख्रिस्टका अनुयायीहरू, प्रभुका चेलाहरू धेरै पढे लेखेका व्यक्तिहरू हुन आवश्यक छ।
अनि तपाईँले डक्टरको उपाधि पाएदेखि तपाईँको अब विशेष गरी पत्रकारलाई दिने समय पनि त्यस्तो जुट्या छैन होइन।
हजुर,
हामी पनि आज धेरै दिनपछि तपाईँलाई खोज्दा खोज्दा आचापा गाउँ आएर भेट्नु पर्यो, यो रहस्य पनि बताइदिनु।
यो रहस्य के छ भने म यहाँ चर्च बनाउँदैछु।
हजुर।
अब किनभने यस्तो छ, अब सांसारिक शिक्षामा के छ भने पढे लेखेको मान्छेले चाहिँ कामै गर्नु हुँदैन। हाम्रो परमेश्वरले त छैटौँ दिनसम्म काम गर्नुभयो, सातौँ दिनमा विश्राम लिनुभयो है। यत्रो ब्रह्माण्ड सृष्टि गर्नुहुने कति ज्ञान बुद्धि भएको हाम्रा परमेश्वर बुवाले यसरी गर्नुभयो। र अनि त्यहाँदेखि बाइबलले भन्दछ, उहाँको वचन हो बाइबल, अथवा व्यवस्था भनेको उहाँको वचन हो, आज्ञा पालन गर्ने, इमान्दारी हुने होइन, काम गरेर खाऊ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ तर साहस गर, मैले संसारलाई जितेको छु। त्यस कारणले हामीलाई दुई चार दिन दुःख पीडा होला, तर आनन्द मनले काम गर्दाखेरि परमेश्वरको शक्ति हुन्छ नि, जुन किसिमको थकाइ पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ एउटा उदाहरण, ओहो कतिपय मान्छेहरूले कामै गर्नु हुँदैन पढे लेखेको मान्छेले। हामी त पास्टरहरूले त काम गर्नुपर्छ भनेको छ नि त होइन, प्रभुले नै काम गर्नुभएको छ सिकर्मीको है। त्यस कारणले म आफै यहाँ लागेर हेर्नुहोस् न, उता देखाउनुहोस् न, यसो बनाउँदैछु कि यही बनाउँदै कार्यक्रममा गर्दाखेरि म आफै पनि घरिघरि लेबर पनि हुनु मन लाग्छ क्या। यो सबै कुरोको अनुभव गर्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ नि म यतै व्यस्तता बिजी भएर चाहिँ मैले अलिकति टाइम दिन नसकिरहेको कुरो छ।
भनेपछि तसर्थ तपाईँ पत्रकारदेखि भाग्दै जानुभयो,
भागेको चाहिँ होइन, परिस्थिति नै होइन, कामले गर्दा बिजी व्यस्त भएर परिस्थिति त्यस्तै भएर नभ्याएको।
इन्टरभ्यू दिन नभ्याएको।
हजुर।
अनि अब तपाईँ विगतको दिनमा पनि एकदमै नाम चलेको नेता हुनुहुन्थ्यो होइन, नेपाली काङ्ग्रेसको महिला सदस्य भएर ठुलो काम पनि गर्नुभयो। अब अहिले तपाईँ सेवकाईमा एकदमै रमाउनु भएको छ। अब हिजोको नेता भएका मान्छे तपाईँ सेवकाईमा फुल टाइम लाग्नुभयो, तर अहिले कतिजना क्रिस्चियनहरू पार्टी पो खोल्दैछन् होइन, क्रिस्चियन नेताहरू, यो बारे पनि बताइदिनु न तपाईँको धारणा।
ए अब यो चाहिँ नि परमेश्वरको योजनामा सबै कुरो हुन्छ, उहाँको डिरेक्सनमा हिँड्ने हो, कुन बेला के हुन्छ कुन बेला के हुन्छ भन्ने कुरो त।
हजुर।
म पहिला राजनीतिमा थिएँ, तर अहिले यो ट्वाक ट्वाक आवाज आयो, एकछिन गर्नु न, बन्द गर्नु।
अनि तपाईँ भनौँ न विगतको दिनमा एउटा ठुलो काङ्ग्रेसको नेता होइन, महिला नेत्री, अनि अहिले अब सेवकामा व्यस्त, यो बारे बताइदिनु न।
हजुर हुन्छ, धन्यवाद। अब ठुलो भन्नाले कत्रो हात्ती जत्रो, म त्यस्तो ठुलो होइन, तपाईँहरूले सबैले मलाई ठुलो भन्नुहुन्छ। हो, म महिला सङ्घको सभापति थिएँ पहिला। अब पार्टी जो एउटै हुँदाखेरि चाहिँ म पार्टीको चाहिँ नै सचिव थिएँ सङ्खुवा सभाबाट। अनि पछि शेरबहादुर दाईको पार्टी फुट्यो नि त होइन, फुटाउनु भयो उहाँलाई। अनि उहाँलाई सङ्कटको घडीमा मैले भातृ संस्थामा झरेर चाहिँ साथ दिएको महिला सङ्घको सभापति भएर। त्यस कारणले गर्दाखेरि अहिले पनि म राजनीति त गरिरहेको छु, भोट त मैले रुखमा हालिरहेको छु नि, जनजागरण पार्टी खोले तापनि। अनि अब यो सेवाकाई भनेको चाहिँ परमेश्वरको बोलावटद्वारा खोलिएको कुरा हो। उहाँको अभिषेक भएर, स्वर्गबाट अभिषेक गर्नुभएर उहाँको बोलावटमा गरेको हुनाले म सत्य बोल्छु है, मलाई झुट बोल्न आउँदैन है। म फेरि जो मान्छेलाई इमान जमान रूपले टाइम दिएको छु भने म दिइहाल्छु होइन, यो समयमा आउनुहोस् भनेर। म टाइम छैन छैन, झुटो बोल्ने त हुँदैन, त्यो त अब झुट बोल्ने त शैतानको सन्तान हो, दियाबलसको सङ्कल्प गौर पुरा गर्ने तिमीहरूको चाहिँ नै के हुन्छ अरे इच्छा हुन्छ नि त। त्यो इच्छा अनुसार हामी लाग्नु भएन, हाम्रो हृदय नै परिवर्तन भएर फेरि टकटक भयो। फेरि यो सेवाकाई भनेको चाहिँ परमेश्वरको बोलावटमा अनि उहाँले मलाई बोलाएर नै गर्न लाउनु भयो, अराउनु भयो क्या। अनि त्यो हिसाबले मैले चाहिँ अनि यो गरेँ होइन। स्वर्गीय राज्य क्रिस्तान राजनीति छोडेको छैन।
भनेपछि राजनीति छोड्नुभयो, कहाँ हुनुहुन्छ त तपाईँ अहिले, कुन पार्टीमा?
अहिले अब यो नेपाली कङ्ग्रेसको पनि अब भातृ संस्था चाहिँ इसाई सङ्घ खोल्नुपर्छ, माओवादीले नि खोल्नुपर्छ, अब यो एमाले नि खोल्नुपर्छ। किनभने पहिला हामीले इसाईहरूलाई पनि एड्रेस गरेर लानुहोस् होइन। आदिवासी महासङ्घ छ काङ्ग्रेसमा, मुस्लिम महासङ्घ छ काङ्ग्रेसमा, महिला सङ्घ छ, तरुण दल छ, नेभी सङ्घ छ होइन, दलित सङ्घ छ, भने जस्तै इसाई सङ्घ हुनु पर्यो।
भने जस्तै नेपाली इसाई सङ्घ हुनु पर्यो भन्ने हो।
त्यही कारणले गर्दाखेरि अहिले इसाईहरूले पनि अब एउटा
पार्टी खोलेका खोलेछन् नि अहिले।
के पार्टी भन्छ, सामाजिक
अहिलेको त सामाजिक एकता पार्टी, जनजागरण पार्टी, आमूल परिवर्तन मसिया पार्टी, थुप्रै पार्टी खोले नि क्रिस्चियनहरूले पनि।
जनजागरण पार्टी त मैले नै खोलेको हो होइन। अनि सामाजिक एकता पार्टीमा हुनुहुने सिबी गदराज पनि हुनुहुन्थ्यो जनजागरण पार्टीमा। अब यो राम्रोसँगले परमेश्वरले दर्शन भिजन दिनुभएर अब नेपाली काङ्ग्रेसमा त कति त्यागी नेताहरू छन् हेर्नुहोस् त, त्याग तपस्या गरेर आफूलाई बलिदान गरेका छन्, हो कि होइन भन्नुहोस् न। त्यस्तो त्यागी नेता कोही छ हाम्रो क्रिस्चियन जगतमा? अब किनभने जनजागरणले नि आफ्नो नछोड्ने, अनि त्यहाँदेखि मसिया पार्टीले नि आफ्नो ऊ नछोड्ने, त्याग गर्नै नसक्ने, अनि एकतामा आउने नआउने। अब हो सामाजिक एकता पार्टी भनेर नाम राम्रो खोलेको छ, मलाई मन पनि परेको छ, तर एकतामा आउनु पर्यो। सबैजनाको प्रार्थना खेर गयो क्या, एक होस् एक ढिको होस् भनेर प्रार्थना गर्छ परमेश्वरमा।
अनि सामाजिक एकता भन्ने अरू पार्टी फुटाएर पो सुरु गरेको छ त, त्यस्तो पनि एकता हुन्छ त?
मलाई त त्यो त थाहा छैन, अब त्यो अरू पार्टी फुटाएर पनि गरेको होला नि कतिमा चाहिँ। अब त्यहाँ इच्छा केही मन नपरेर, केही राजनीति भिजन दर्शन नदेखेर, या त आफै मात्रै मै हुँ भन्ने हुन्छ नि, म आफू केन्द्रित भएको कारणले गर्दा देशलाई निकास दिने मान्छेहरू चाहिँ नि त्यागी हुनुपर्छ क्या। आफ्नो लोभ त्याग्नु, आफूप्रतिको मोह त्याग्नु, आफूप्रतिको अध्यक्ष हुनुपर्छ भन्ने त्याग्नु परेर
भनेपछि अब तपाईँ पनि सामाजिक एकता पार्टीमा जाँदै हुनुहुन्छ काङ्ग्रेस पार्टी छोडेर,
होइन। म त काङ्ग्रेसै बस्छु, किनभने काङ्ग्रेसमा त्यत्रो त्याग गरेका मान्छेहरू मेरो बाजेहरू छन् र मेरो माइतीहरू सबै अहिले काङ्ग्रेसमै हुनुहुन्छ।
अनि राम्रो लाग्यो भन्दै हुनुहुन्छ त?
अनि काङ्ग्रेसमा आफूले पनि सहीले भोट हालिन्छ। जतिसुकै मैले जनजागरण पार्टी खोलेँ, भोट जाने त रुखैमा गयो। तपाईँ समानुपातिकमा त मैले हालिदिएँ, अब के गर्नु त, मलाई काङ्ग्रेसमा पहिलेदेखि भोट हालेको, भोट हाल्ने बेलामा त अरूतिर त देख्दै देखिनँ, त्यहीँ हानिहालेँ, म नै त्यहीँ गयो, हृदयले मान्दैन रहेछ नि त।
भनेपछि पार्टी एउटा खोल्ने अनि भोट अर्कोलाई दिने। अनि यो मण्डली, यत्रो मण्डली बनाउनु भएको छ, यो मण्डलीको बारे बताइदिनु न।
यो चर्च अब ठुलै बनाइयो, बनाउन चाहिँ अब यो अब पुरा हुनलाई अब हामीलाई धेरै के भन्छ आर्थिक बजेट पनि चाहिएको छ।
बजेट
अब पुगी अब परमेश्वरले नै पुऱ्याउनुहुन्छ। म त परमेश्वरमा विश्वास गर्ने मान्छे।
भनेपछि कति, अब कति बजेटको खाँचो छ यो चर्च बनाउँदा? अब तपाईँलाई
मलाई 12 लाखको
12 लाख जति चाहिन्छ अझै, अनि मात्र कम्प्लिट हुन्छ।
कम्प्लिट हुन्छ।
अनि अब यो अहिलेसम्म कहाँबाट यो यत्रो बजेट जुटाउनु भयो त? यतिसम्म त हाल्नु भयो, बनाउनु भएछ।
यो बजेट चाहिँ मेरो बोजूले 3 तोलाको बटुवा चुरा दिनुभएको थियो।
ए घरको आफन्तहरूले, आमाले, हजुर आमाले,
होइन होइन, मेरो आमाको आमा, हजुर आमाले। अनि अर्को एउटा के भन्छ त्यो टिल सुन पनि थियो, अनि त्यो पनि मैले बेचेँ।
हजुर,
यो जग्गै त मेरै हो, सबै परमेश्वरलाई दिएको। अनि त्यहाँदेखि अरू सिक्रीहरू पनि थियो, मलाई आमाले दिनुभएको सुनको सिक्री।
ए सुनतुन बेचेर गर्नुभयो। अब पैसा पुगेको छैन 10-12 लाख जति।
अनि अलिअलि मेरो दिदीबहिनीहरू दाजुभाइहरूले अनि परमेश्वर जो जसको हृदयमा बोल्नुहुन्छ उहाँहरूले सहायता गर्नुभयो।
उनीहरूले।
अनि
अनि देश विदेशका कसैले सहायता गरे त गरेन?
आफ्नै चर्चका दिदीबहिनीहरूले अलिअलि भेटी स्वरूप अनि दिनुभयो होइन।
हजुर,
अनि त्यस कारणले गर्दाखेरि हामीलाई देश विदेशबाट दिदीभाइ आफ्नो दिदीभाइ दाजुबहिनीहरू परमेश्वरको आत्मा बोल्नुभएको व्यक्तिहरूले दिनुभएको छ।
अलिअलि दिए।
हजुर,
कति उठ्यो त देश विदेशबाट?
खै कति उठ्यो अब त्यो त गर्नुपर्छ 3 लाख।
ए हिसाब के गर्नुपर्छ है। अब यो जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई अन्तमा तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
अन्तमा जयमसी टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई यहाँबाट परमेश्वरको असल ज्ञान बुद्धिको कुराहरू सकारात्मक चाहिँ लिनुहोस् र नेगेटिभ कमेन्टहरू नगर्नुहोस्। हाम्रो आत्मिक ज्ञान वृद्धिले अथवा शारीरिक ज्ञान वृद्धिले हाम्रो क्षमताले नभ्याउने कुराहरू पनि कोही बेला आत्मिक होइन लुकेको कुराहरूको पनि यहाँनिर अब कति कुराहरू बोलिएको हुन्छ। हाम्रो आत्मिक आँखाहरू खोलेको व्यक्तिहरूले शारीरिक आँखाले यो संसार खुल्ला संसार हेरे जस्तो पनि होइन, होइन। त्यस कारणले यो गहिरो कुराहरू छ परमेश्वरको। त्यही भएर अनि परमेश्वरलाई धन्यवाद होस्। जय मसीह टिभी पनि आज कहाँदेखि यहाँ म भएकोमा आइपुग्नु भयो, ए भक्तपुरदेखि यहाँ आइपुग्नु भयो, धेरै धेरै धन्यवाद छ।
भक्तपुरदेखि। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो पास्टर तारा राई। उहाँ चाहिँ यो मण्डलीको पास्टरज्यू पनि हुनुहुन्छ। साथसाथै उहाँ चाहिँ अहिले हाम्रो डक्टर उपाधि पाएदेखि आज हामीले पहिलो भिडियो बनाउँदैछौँ। उहाँलाई भेट्नै गाह्रो भएको थियो र आज उहाँको डक्टरेट बारेमा, मण्डली निर्माण बारेमा विविध कुराहरू उहाँले प्रश्न पारिदिनु भएको छ राजनीतिक कुराबारे। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
हजुर, जय मसीह।